कविता हो त्यो, साल्दीजीकै पालाको हो। अनि यो भेरेटार कस्तो हो भने अस्ति अलिक गर्मी भयो कि भेरेटार कुद्ने हाम्रो बानी थियो। अनि सबैसँग बाइक थियो उतिखेर, अनि म बेरोजगार जता जाँदा पनि भइहाल्थ्यो। बाजे हजुरको भक्ति प्रताप प्रचण्ड गर्मी छ भानुचोकमा, सडक तातेको छ नारा जुलुसले, उफ घाँटी सुकेर हैरान छ, पानी छैन, उहिले पनि थिएन छ। हर्क साम्पाङको पालामा मात्रै नभएको होइन क्या, उहिले पनि थिएन क्या पानी। चिसो बियरले तालु छम्काउँदै, रामायणले मुख हम्काउँदै, ए धरानको यति अहिले चाहिँ मलाई थाहा छैन बाजे, त्यो टाइममा चाहिँ मलामी जाँदा बियर खानु पाइन्थ्यो, मलामीलाई खाजा बियर बाँडिन्थ्यो धरानमा। म अरू ठाउँ त देखिनँ, तर धरानमा त्यस्तो चलन थियो।
आधा ट्रक सकिन्थ्यो बियर एउटा
ठुलो ड्रम, कालो ड्रममा बियर डुबाएर होइन, आइस ल्याएर डुबाएर बाँडिन्थ्यो बियर मलामीलाई। त्यो डरमर्दो संस्कृति थियो धरानमा। उतिखेर लेखेको है मैले यो। चिसो बियरले तालु छम्काउँदै, रामायणले मुख हम्काउँदै, कति बस्नुहुन्छ यो चोकमा, छाडिदिनुहोस् बाजे भक्ति शक्ति, जाउँ आज पिकनिक माथि, भेराटारमा यतिखेर कति शीतल होला। ऊ बेला चाहिँ राम्रो चलन थियो कि धरानमा, प्लेट सिस्टम भात दिन्थ्यो। कति रुपियाँ थियो थाहा भएन, 4 रुपियाँ 6 रुपियाँ कति थियो त्योभन्दा अलि अगाडि। अहिले प्लेट सिस्टममा कति राम्रो हुन्थ्यो, 6 रुपियाँको मात्रै खाइन्थ्यो नि। ऊ बेला 4-5 प्लेट खानु पर्थ्यो। अहिले चाहिँ प्लेट सिस्टम भए अलिक सस्तो हुन्थ्यो क्या हामीलाई होइन, थोरै भात खान्छौँ नि त, उहिले त अघाए पो। कति खानु धरानको कालो बङ्गुर मात्रै। हाम्रो नवीन दाई भन्नुहुन्छ, दुईटा हाम्रो देशमा दुईटा मात्रै ब्रान्ड भएको छ, एउटा थकाली खाना, एउटा कालो बङ्गुर। एउटा चाहिँ रमाइलो है थकाली खाना चाहिँ खै थकालीले कति बेच्छ काठमाडौँमा, दुई चारजनाको चाहिँ थकाली खानै छ कि थकालीहरूले नै बेच्छ। अनि यो धरानको कालो बङ्गुर भन्ने चाहिँ अहिले जातै हराइगयो। काठमाडौँमा पनि बेच्छ धराने कालो बङ्गुर, तर त्यो सबै नक्खु वरिपरि पाल्या छ। धेरै। कति खानु धरानको कालो बङ्गुर मात्र, आज बिन लादेनको मुटुसँग जर्ज बुसको कलेजो भुटेको अलिकति, सदामको कान पोलेर अकबरे खोर्सानीमा मोलेको अलिकति, मार्क्सको अन्डा, हिटलरको गिदी जिब्रो, ब्रिटनीको के जाति के, बाजेलाई विशेष पक्चानाको आलो दुध तात तातो एक गिलास, भेरेटारमा पिकनिक कति रमाइलो होला। पक्चाना भन्ने चाहिँ हाम्रो पहिला एउटा देउता छ पक्चाना भन्ने, चाहिँ फिलामा गर्भधारण गर्ने पुरुषको एउटा मिथ छ। यहाँहरूलाई सुनाएको पक्चाना भन्ने चाहिँ त्यस्तो। हामी अनि कोख पूजा गर्दा चाहिँ उसको पूजा गर्छौँ। यो मोटरहरूको प प, यी रिक्सा साइकलहरूको किरिङरिङ, यी खलासी भाइहरूको पत्रो चिच्याइ दिक्क लाग्दैन? जाउँ चार्ल्स टावरको माथिल्लो छतमा बसेर तल मधेसका निला फाँटहरू हेर्नु, माथि लहरै जोल्ठेर बसेका पहाड हिमाल हेर्नु, अल्छी लाग्यो भने सिरानी लाएर के तरुनीको के फिला लेखेको छु कि कस्तो नराम्रो नराम्रो,
पछि सेपरेटमा अहिले भेटेर भन्नु है त।
सिरानी लाएर माथि आकाशको लाज हेर्नु र खुसुक्क तरुनीको कानमा भन्नु, हेर त आकाशले कट्टु नलाएको भन्नु अरे। म उहिले पनि फटाथेछु है। साँच्ची बाजे भेरेटारमा पिकनिक कति रमाइलो होला। एकैछिनलाई मागेको साथीको भटभटे पछाडि राखेर आफ्नो नपर्ने भाउजू, घ्याच्च घ्याच्च घरिघरि ब्रेक, बारम्बार हम्स नहुँदाको रिस, भेरेटारको ओह्रालो कति रमाइलो होला।
हजुरको भक्ति प्रताप बाजे, प्रचण्ड गर्मी छ भानुचोकमा, सडकको अलकत्रा पग्लिएर बग्ला जस्तो। उफ, साँच्चै मलाई थाहा थिएन यो कविता लेख्दासम्म बाजे मलाई थाहा थिएन कि अलकत्रा पग्लिन्छ भन्ने। पछि कविता निस्केपछि थाहा पाएको। साँच्ची पर लिरिक लिरिक के भएको भन्छ, ए पग्लिन्छ नि गर्मीले। सडकको अलकत्रा पग्लिएर बग्ला जस्तो, उफ, भेलेटारमा यतिखेर कति शीतल होला। ल सेवारो यति नै हजुर।
लागि मात्रै हामी केही छैन।
हो बिजीहरू यसो नगरौँ न।
यहाँको।
धन्यवाद, एकदम आभारी छु।